बुधवार थाइल्याण्डको रियालस्टेट विजनेश स्कुलका थाइल्याण्डका प्रमुख डाक्टर सोपोन र्पोन चोकचाईको नेतृत्वमा तयार पारिएको एक रिर्पोट सार्वजनिक गरिएको हो। नेपालमा घर जग्गा तथा शहरी विकासको लागि बैक तथा वित्तीय क्षेत्रको लगानी र पूर्वाधार आवश्यक भएको रिर्पोटमा उल्लेख समेत गरिएको छ। सरकार र बैंकहरूलाई रियल स्टेट व्यवसायको अवस्था, आगामी दिनमा कस्तो योजना र नीति हुनुपर्ने जस्ता विषयहरू समावेश गरिएको छ। काठमाडौंमा व्यवस्थित सहरीकरणको विकास गर्न व्यवस्थित भवन निर्माणको ४३ परियोजनाहरू समावेश गरिएका छन्। डाक्टर सोपोन र्पोन चोकचाईको अध्ययन प्रतिवेदनमा करिब ८ खर्ब १६ अर्बको घर जग्गाको विवरण पेश गरिएको हो। सरकारले काठमाडौं क्षेत्र बाहिर खेतीयोग्य जमिनहरूमा कर दायरा बढाउनु पर्ने र शहरी क्षेत्रभित्र सुरक्षित र व्यवस्थित आवास देख्न सकिने वृहत इन्भेस्टर प्रालिका कार्यकारी अध्यक्ष ओमराज भण्डारीले बताउनुभयो।
यो डाक्टर सोपोन भन्ने Thai real estate school of business हो। उहाँ एउटा यस्तो व्यक्तित्व हो जो चाहिँ साउथ इस्ट एसिया बाहेक अफ्रिकादेखि लिएर South Asia, India, Bhutan, Nepal सबैमा उहाँले चाहिँ रिसर्च पेपरहरू, रिसर्च सर्वेहरू कन्डक्ट गर्छ। त्यस्तै रियल स्टेटको स्कुल पनि उहाँले चलाइराख्नु भएको छ र उहाँले 2012 2012मा पनि रियल स्टेटको सर्वे नेपालको गर्नुभएको थियो र त्यस्तै नै 2015 भूकम्प जानु 3 दिन अगाडि पनि रिर्पोट लन्चिङ गरेका थियौँ हामीले।
काठमाडौँलाई व्यवस्थित र सहरीकरणतर्फ उन्मुख गर्न नयाँ सोचाइको विकास र आधुनिक शहरी बस्ती र जीवनशैलीको विकास गर्न सरकारको नीति तथा बैक र वित्तीय संस्थाको लगानी आवश्यक भएको बताउनुभयो।
यो प्रोजेक्टहरूको भ्याल्यु 8 खर्ब 16 अर्ब रुपियाँ जतिको चाहिँ इन्भेन्ट्री हो। त्यो मध्येमा अहिले 2018मा आजको दिनमा एभाइलेबल युनिट्स भनेको 1049वटा युनिट मात्र एभाइलेबल रहेछ रियल स्टेट डेभलपरको र average price of each unit is 1 crore 59 लाखको एभरेजको रहेछ। र अहिले जुन चाहिँ 3.1%को हिसाबले चाहिँ सेल्स चाहिँ भइरहेको छ र त्यो हिसाबले हेर्ने हो भने अबको 7 महिनापछि चाहिँ हाउसिङ कम्पनीहरूको हाउसिङ युनिट चाहिँ मार्केटमा एभाइलेबल हुँदैन।
वृहत इन्भेस्टरले 2013 सालदेखि रियल स्टेट व्यवसायमा आधुनिक सोच र पद्धति अनुरूप काम गर्दै आएको जनाएको छ।